झापाका किसानले यतिखेर असारमा जस्तै धान रोप्ने चटारो परेको छ। तर यो बेलाको चटारो भने चैते धान रोपाइँको हो। सिँचाइ र पानीको सहजता भएसँगै यसअघि बाँझै रहने दक्षिणी झापामा समेत चैते धान खेती विस्तार हुँदै गएको छ।
लाइन थिएन, डिजलबाट मान्छेले पसाउँदैन थियो। अहिले यो मोटर मिटर भएर लाइनको विद्युतले गर्दाखेरि तपाईँले अब 3 बिघा म खेती गर्छु, चैते बाली पुरै निकालेर 3000-3500 रुपियाँ मात्रै बिल आउँछ। त्यसैले गर्दा यो अहिले खेती चाहिँ बढेको।
तर गत वर्षदेखि धानको मूल्य ओह्रालो लागेपछि किसान भने मारमा परेका छन्। चैते धान अझ वर्षातको बेला पाक्ने भएकाले धान थन्क्याउन समस्या हुने गरेको किसानले बताएका छन्।
जेठको अन्तिमसम्म गएपछि यो पानीको कारणले गर्दा हार्भेस्ट अथवा कम्पाइनहरू लगाउँदा ठुलो कम्पाइनले अत्याधिक मात्रामा टाइमिङ लियो, माटो पनि हिलो भयो। त्यसले गर्दा हामीलाई सरभरि नाफा घाटा भयो।
नेपालमा सबैभन्दा धेरै क्षेत्रफलमा धान खेती हुने झापा जिल्लामा चैते धानको खेती 2 वर्षअघि निकै विस्तार भएको थियो। यो वर्ष पनि खेती विस्तारका लागि अनुदानमा थप क्षेत्रफल विस्तार गरिँदैछ। तर मूल्यका कारण धान खेतीमा किसान भने निराश बन्दै गएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको एरिया चाहिँ बढ्छ गत सालभन्दा, तर समग्रमा बाहिरको जिल्लाभरिको हेर्दाखेरि चाहिँ घट्ने सम्भावना छ। त्यो किन भन्दाखेरि यसपालि चाहिँ मकै किसानहरू चाहिँ हिउँदे मकैतिर चाहिँ जानुभएको छ।
जिल्लामा झन्डै 20,000 हेक्टर क्षेत्रफलमा 10 लाख मेट्रिक टन बढी उत्पादन हुने चैते धान वर्षातका कारण किसानले उचित मूल्य पाउन सकेका छैनन्। अझ गत वर्षदेखि सबै सिजन र प्रजातिको धानको मूल्य घट्न थालेकाले भारतबाट आयात हुने धानमा कडाई गर्न किसानले माग गर्दै आएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।